म स्पष्ट हुन चाहन्छु कि के साँच्चै सुस्ता, लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र सीमाङ्कन भएको छैन? त्यसो हो भने त्यहाँ बस्ने नेपाली जनताले विक्रम सम्वत 1985मा ब्यास क्षेत्र, कुटी, गुन्जी, नाभी र टिङ्कर क्षेत्रका मुखिया हरिकृष्ण बुढाले मालपोत कार्यालय दार्चुलामा तिरो बुझाएको श्रेष्ठ ताजै छ। 2015 सालको आम निर्वाचनमा मतदान गरेको र 2018 सालको जनगणनामा भैरव बहादुर गन्तवा नेतृत्वको टोलीले राष्ट्रिय जनगणना गरेको पनि ताजै छ। भलै पछिल्ला सरकारले त्यो आँट गर्न सकेका छैन। सुगौली सन्धि अनुसार महाकाली नदी पूर्वको भूगोल नेपालको अभिन्न अङ्ग रहेको छ। हामी अगाडिको नेपालको नक्सा पनि ताजै छ। अर्को कुरा, एउटा देशको विकास निर्माण कार्यलाई अर्को देशले रोक्नु दादागिरी नै हो। बरु सरकारसँग कूटनीतिक पहल खोजिनु पर्थ्यो। अब तटबन्ध निर्माण कार्य फेरि
नेपाल र भारत बीचको दुई पक्षीय प्राविधिक समितिले नेपालको र भारतको धेरै भूभागबीच सीमाङ्कन टुङ्ग्याएको छ। तर लिम्पियाधुरा, लिपुलेक, कालापानी क्षेत्र र सुस्ता क्षेत्रमा दुई पक्षको प्राविधिक टोलीले सीमाङ्कन गरेको छैन। त्यो सत्य हो, त्यो तथ्य हो। तर हामी स्पष्ट छौँ, ती भूभागहरू नेपालको हो। हामीसँग ऐतिहासिक आधारहरू छन्, प्रमाणहरू छन्, नक्साहरू छन् र त्यसका आधारमा हामी हाम्रो दाबी सहित द्विपक्षीय कूटनीतिक वार्ता मार्फत हामी बीच रहेको मतभेद टुङ्ग्याउन चाहन्छौँ भनेर मैले यस अगाडि पनि सम्मानित सदनलाई जानकारी गराएको थिएँ। यही कुरा मैले भारतका समकक्षीसँग भेट्दा पनि हामी बीच भएका छिमेकी बीच केही विभेदहरू, केही विवादहरू हुनु स्वाभाविक हो, तर ऐतिहासिक तथ्य प्रमाणको आधारमा हामी कूटनीतिक वार्ताबाट यो विवाद समाधान गर्न चाहन्छौँ भनेर मैले भनेको पनि छु। त्यस अर्थमा यो तथ्य चाहिँ वास्तविक हो। कालापानी, लिम्पियाधुरा, लिपुलेक र सुस्ता क्षेत्रमा दुई पक्षले औपचारिक रूपमा सीमाको नक्साङ्कन नटुङ्ग्याएको तथ्य हो। तर यसलाई अगाडि बढाउनु पर्छ भन्ने कुरामा पनि हामी त्यो पहल कूटनीतिक वार्ता मार्फत यो विषयलाई पनि समाधान गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ।